सुबोधजी, सो चौधरी, IPv6 ल तपाईँको हाम्रो टपिक।
हुन्छ sir.
IPv6 stand for तपाईँको इन्टरनेट प्रोटोकल भर्जन 6, होइन? तपाईँको आइनाको अनुसार IPv4 तपाईँको डिसेम्बर 2000 तपाईँको 12मा नै तपाईँ एक्सपायर भएको होला यो, होइन? स्टिल हामी यसलाई युज गर्छौँ वास्तवमा IPv4लाई, किनभने जति पनि पुरानो पुरानो तपाईँको मान्नु हाम्रोसँग प्रिन्टर छ, वास्तवमा प्रिन्टरहरू छ, प्रिन्टर, प्लोटर, होइन, मेन फ्रेम कम्प्युटर, अनि तपाईँको ओल्ड तपाईँको राउटर्सहरू छ, ओल्ड तपाईँको सर्भरहरू छ, यिनीहरू स्टिल IPv4मा रन गर्छ ल तपाईँको, होइन? तपाईँको IPv6 नै युज गरौँ भनेर मैले यिनीहरूलाई वास्तवमा फ्याँक्नु मिल्दैन ल। मैले यिनीहरूलाई तपाईँको रातारात तपाईँ कबाडीमा तपाईँले दिनु मिल्दैन ल। यिनीहरूले काम गरिराखेको छ ल तपाईँको, होइन? पुरानो राउटर्स, स्विच भयो, मेन फ्रेम कम्प्युटर भयो, होइन? यिनीहरू रातारात तपाईँको यिनीहरूलाई हामीले फ्याँक्नु मिल्दैन ल यिनीहरूलाई, होइन? त्यो कारणले गर्दाखेरि स्टिल IPv4 in युजमा छ। अहिले तपाईँले मोटामोटी भन्नु सक्नुहुन्छ तपाईँको IPv4 र IPv6 बराबरी जस्तो युजमा छ भनेर बुझ्दाखेरि हुन्छ। तर पढ्दाखेरि चाहिँ सुरुमा IPv4बाटै पढ्नुपर्ने हुन्छ, V6बाट होइन। अब अर्को कुरा भनेको तपाईँको IPv4ले तपाईँको IPv4 र IPv6मा कम्पेरिजन ल। IPv4ले तपाईँको हाम्रो कस्तो गर्थ्यो भने IPv4 र IPv6मा कम्पेरिजन गर्दाखेरि एउटा IPv4, IPv6 त्यो दुईटा कम्पेरिजन गर्दाखेरि के हुन्छ भने IPv4 तपाईँको 32 बिटको हुन्छ, IPv6 128 बिटको हुन्छ ल तपाईँको। IPv4 तपाईँको डेसिमलमा मतलब लेखिन्छ, यो हेक्साडेसिमलमा लेखिन्छ र हेक्सामा लेखिन्छ यो, होइन? अनि IPv4 तपाईँको यो तपाईँको क्लासमा छुट्टिन्छ वास्तवमा क्लासमा, जस्तै कि ABC, होइन? यसको क्लास सिस्टम हुँदैन। बाई डिफल्ट 64 बिट तपाईँको नेटवर्क, 64 बिट होस्ट हुन्छ ल बाई डिफल्ट। अर्को भनेको तपाईँको IPv4को रिटर्न सिन्ट्याक्स भनेको तपाईँको 8 बिट 8 बिट 8 बिट 8 बिट 8 गरेर 32 बिट हुन्छ ल IPv4को। IPv6 चाहिँ ब्लकमा लेखिन्छ ल, ब्लकमा यसरी यसरी ब्लकमा लेखिन्छ यसरी यसो गर्दै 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 गर्दै। अनि हेक्सा भने चाहिँ एउटा बिट भनेको तपाईँको 4 बिटको हुन्छ ल, 4 बिटको हुन्छ। 16 16 16 ब्लकमा छुट्टिन्छ र 16 16 दुना 32, होइन? फेरि उता गर्दै गर्दै 16 तिन 48 गर्दै गर्दै यसरी जान्छ ल पर, यसरी लेखिन्छ। ध्यान दिनु होला। हेक्साडेसिमल भनेको 0 to 9 अनि A to एफलाई भन्छ ल, A to एफलाई भन्छ हेक्साडेसिमल भनेको। यो दुइटाको मिक्स भएपछि हेक्साडेसिमल भन्छ ल तपाईँको। सुबोधजी बुझ्नुभयो नि तपाईँको कुरा? सुबोधजी बुझ्नुभयो?
हजुर बुझेँ सर।
यता पङ्कजजी बुझ्नु भएन?
बुझेँ सर, बुझेँ सर।
यहाँ हेर्नुहोस्, अब बुझ्नुभयो भने यसरी ल, जस्तै IPv6 एउटा एड्रेस लेख्नु भयो भने x x x x 16 16 दुना 32, फेरि 16 16, यति 64 भयो ल। फेरि सायद पुग्यो कि म हेर्छु ल। 16 दुना 32, अनि यो फेरि 32ले 64, अनि फेरि यो 32 अनि 32 128। बाई डिफल्ट सिक्स तपाईँको 64 बिट हुन्छ ल तपाईँको, होइन? यसरी।
यसैको आधारबाट आइपी एड्रेस मैले बनाउनु पऱ्यो भने सुबोधजी यस्तो देखिन्छ। बनाउनु पऱ्यो भने मैले यहाँ त बनाउँछु एउटा आइपी एड्रेस 2000, होइन, मान्यौँ एबिसिडी एबिसिडी अनि तपाईँको 000 अनि 00000 0000 अनि 0001 अनि 000 अथवा 1 2 3 4 यसरी ल, अनि 000001, 64 बिट यस्तो छ। यसरी आइपी एड्रेस यसो गर्दाखेरि 128 बिटको भयो। 64 बिट नेटवर्क आइडी हुन्छ, 64 बिट होस्ट आइडी हुन्छ ल बाई डिफल्ट, होइन? 64 बिटमा तपाईँको यो डिभाइड हुन्छ बाई डिफल्ट। अब यसलाई कम्प्रेस गर्नुपर्छ ल वास्तवमा सुबोधजी। कम्प्रेस गर्नेको नियम एउटा लिडिङ तपाईँको जिरो can be remove ल। वास्तवमा लिडिङ जिरोलाई रिमुभ गर्न सकिन्छ गणितको नियममा। त्यसो गर्दाखेरि 2000 एबिसिडी यो जिरो मात्रै हुन्छ ल वास्तवमा, जिरो मात्रै हुन्छ ल तपाईँको 0000 0000 0000 0। लिडिङ जिरो भनेको यो अगाडिको ल वास्तवमा यो वान हुन्छ, 1 2 3 4 हुन्छ यो, अनि वान हुन्छ ल। यो 64 बिट भयो। नम्बर वान प्रिन्सिपलमा leading zero can be remove यता सुबोधजी। नम्बर टू प्रिन्सिपल कम्प्रेस गर्ने, होइन, 000 can be remove, can be written as by single zero ल। सिङ्गल जिरोले रिटर्न गर्न सकिन्छ ल। त्यसको मतलब यस्तो हुन्छ, 2000 ABCD 0 dual colon 0 dual colon 0 अनि 1 1 2 3 4 अनि 1, 64 बिट है। त्यसपछि थर्ड नम्बरको कम्प्रेसन नियम, होइन, 0 0 0 जतिवटा जिरो भए पनि can be written as dual colon, but यो एकपल्ट मात्रै ल। ON ON ONC once in a address ल, एउटा एड्रेसमा एकपल्ट मात्रै। त्यसको मतलब यस्तो हुन्छ, 2000 एबिसिडी अनि जिरो जिरोलाई यसरी ड्युल कोलन लेखेदेखि सबै भयो होला नि, 1 dual colon 1 2 3 4 dual colon 1 अनि 64 बिट ल। एक्चुअल तपाईँको IPv6 यस्तो भएर आउँछ ल भरे। सुबोधजी बुझ्नुभयो मेरो कुरा? पङ्कजजी बुझ्नुभयो?
बुझेँ बुझेँ सर।
सुबोधजी बुझ्नुभयो?
हजुर सर, बुझेँ सर।
भनेपछि यसै गर्नुपर्छ जरुरी छैन र सुबोधजी, यसो गर्दा पनि हुन्छ र वास्तवमा यो प्रिन्सिपल अनुसार नि म यसो गर्नु सक्छु, 2000 अनि ड्युल कोलन अनि तपाईँको 1 64 बिट गर्दा पनि हुन्छ। यो पनि IPv6 भएन त?
भयो सर, तर त्यो एबिसिडीलाई पनि हटाउन मिल्छ सर?
एबिसीलाई मिल्दैन र त्यसरी त्यो भ्यालुलाई मिल्दैन हटाउनु कहिले पनि।
ए।
त्यो गणितको नियम हो नि त, गणितमा त्यो जिरो जिरोको त मतलब पनि बन्दैन नि त वास्तवमा सुबोधजी।
हजुर हजुर, त्यो जिरो जिरोलाई चाहिँ हटाएको बुझेँ सर।
अँ, यो यसरी ल। यो पनि आइपिसी हुन्छ ल।
बुझेँ। बुझेँ।
यसलाई अब त्यो ड्युल कोलनले जति नपुगेको एड्रेस छ त्यसमा जिरो जिरो थप्दै थप्दै लाने ल, बुझ्नुभयो नि? यसलाई डिकम्प्रेस गर्नुपर्ने यस्तो हुन्छ सुबोधजी। यसलाई डिकम्प्रेस गर्दाखेरि 2000 यसरी जति नपुगेको जिरो थप्दिनु ल। पुग्यो कि पुगेन हौ? यहाँ 32 32 64 अनि फेरि 32 32 64 पुग्यो ल। यस्तो हुन्छ ल यसलाई डिकम्प्रेस गर्दाखेरि यो एड्रेसलाई। सुबोधजी बुझ्नुभयो?
बुझेँ सर।
64 बिट। तपाईँ IPv4को फ्यान हुनुहुन्छ, IPv4 तपाईँलाई धेरै माया लाग्छ, IPv4बाट लेख्दा पनि हुन्छ। 192:168:1:1/64 bit ल। सुबोधजी बुझ्नुभयो?
बुझेँ सर।
10को राख्दा पनि हुन्छ, 10.:1.:1.:::1 यसो राख्दा पनि हुन्छ। जति बिट राख्दा पनि हुन्छ ल, 80 बिट राख्दा पनि हुन्छ। 80 बिट चाहिँ नेटवर्क आइडी, बाँकी होस्ट आइडी, सिम्पल छ। सुबोधजी बुझ्नुभयो मेरो कुरा?
हजुर सर, बुझेँ सर।
यता हाम्रो पङ्कजजीले बुझ्नुभयो?
सर यो एकचोटि मैले यसलाई भेरिफाई गरिदिनु सर। जस्तै अब हामीले यो IPv6लाई वान के अरे 128 बिटको भयो होइन सर? यसलाई लिडिङ जस्तै हजुरले भन्नुभयो अनुसार लिडिङ जिरो can be remove भन्नुभएको छ होइन सर पहिलो टपिकमा? जस्तै 2000 डबल त्यसपछि एबिसिडी भन्नुभएको छ, त्यहाँबाट 16 दुना 64, 16 दुना 32, 16ले 48 बिट भएको छ होइन सर? त्यसलाई हामीले त्यो जिरोले हटाउँदाखेरि कसरी जिरो हटायो हामी सर? त्यहाँ हटेको देखेकै छैन कि मैले बुझ्नै सकिनँ त्यहाँ चाहिँ।
जिरोलाई?
जुन हजुरले यो लिडिङ जिरो can be रिमुभको मुनि चार फोर्थ स्टेपमा 16 दुना 32 दुना त्यहाँ 16 48 80 बिट पछिको जुन वान लेख्नु भएको छ नि सर,
वान।
त्यो जिरोलाई रिमुभमा त्यति मात्र रिमुभ गरेर सर होइन?
यहाँ
होइन, त्योभन्दा वर सर।
यसमा?
माथि नै जाउँ, ठ्याक्कै सिधा माथि जाउँ सर।
यहाँ।
होइन नि sir, leading zero can be remove भन्ने लेख्नु भएको छ नि सर?
यहाँ।
भीको मुनि वान छ नि सर।
यो लिडिङ जिरो can remove यो हो।
ठ्याक्कै भीको मुनि वान छ नि सर।
भीको मुनि वान।
त्यो हामीले माथिको जिरो जिरो तिनवटा मात्र, बाँकी जिरोले किन नहटाएको भन्न खोजेको कि सर मैले।
ए, यसलाई पनि हटाउँदा हुन्छ ल, यसलाई पनि यसो हटाउँदा हुन्छ। यो मैले बिर्सेछु ल, यो तिनवटालाई पनि हटाइदिनु, यो तिनवटालाई पनि हटाएर जिरो जिरो मात्रै राख्नु ल, यो तिनवटालाई पनि हटाएर जिरो जिरो राख्नु ल। यहाँ हो, यहाँ चाहिँ ल, बुझ्नु पङ्कजजी?
हजुर।
अथवा म यसलाई यसो गरिदिन्छु ल, यहाँ मैले बिर्सेछु ल वास्तवमा यहाँ। तर एउटै हो, मुनि हटाउँदा पनि हुन्थ्यो, बुझ्नु नि कुरा। यसो गर्ने पङ्कजजी, यहाँनिर यहाँ हेर्नुहोस्, 2000 अनि एबिसिडी हटाउनु पाइँदैन, पुरा भ्यालु छ यो। अनि यहाँ जिरो अनि जिरो अनि जिरो अनि वान अनि 1 2 3 अनि 1 2 3 4 अनि वान ल। यसरी दुर्गेशजी बुझ्नुभयो? यो जिरोको यो जिरो भयो, यो जिरोको जिरो भयो होइन, यो जिरोको जिरो भयो। यसो गर्दा पनि हुन्छ, यो मुनि गर्दा पनि हुन्थ्यो ल पङ्कजजी, दुइटै हो कुरा, बुझ्नुभयो नि यो कुरा?
ए हुन्छ।
यहाँ तल पनि छ नि त नियम, यो सुरुमा बुझ्नु मात्रै हो, त्यसपछि एकसाथ गर्दा पनि हुन्छ। तपाईँले बुझ्नु भएन, एकैसाथ सुरुमै बुझ्दा पनि हुन्छ। पङ्कजजी बुझ्नुभयो?
ए बुझेँ सर, बुझेँ।
एकसाथ गर्दा पनि हुन्छ ल वास्तवमा, यो तपाईँको तल हटाए भयो, माथि हटाए भयो, तर यो हटाउनु पाइन्छ, यसरी लेख्नु पाइन्छ ल। त्यसो भए सजिलो हुन्छ IPv6। अब IPv6को वास्तवमा यस्तो छ ल पङ्कजजी, IPv6 loop back address ल, लुप ब्याक एड्रेस होइन, लुप ब्याक एड्रेस IPv6 यस्तो हुन्छ ल तपाईँको। IPv6को ध्यान दिनु होला। यो कोलन कोलन वान हुन्छ ल तपाईँको। यो चाहिँ हाम्रो IPv4मा चाहिँ 127.0.0.1 हुन्थ्यो ल यो IPv4मा। सुबोधजी बुझ्नुभयो?
हजुर सर।
कि बुझ्नु भएन?
बुझेँ सर। 127 चाहिँ हाम्रो IPv4को लुप ब्याक एड्रेस हो, IPv6को चाहिँ कलन कलन वान चाहिँ।
त्यो हुन्छ ल। अब हाम्रो IPv4मा तपाईँको के हुन्थ्यो वास्तवमा सुबोधजी भन्दाखेरि तपाईँको पब्लिक आइपी एड्रेस हुन्थ्यो वास्तवमा होइन, प्राइभेट आइपी एड्रेस हुन्थ्यो। सुबोधजी थाहा छ तपाईँलाई?
हजुर सर।
थाहा छ।
होइन? अनि तपाईँको मेसेज टाइपमा पनि तपाईँको युनिकास्ट, मल्टिकास्ट, ब्रोडकास्ट थियो होला, बुझ्नु मैले कुरा?
थियो सर।
हो कि होइन?
हो सर, हो।
आइपिभी फोरमा के थियो भने युनिकास्ट थियो, वान टु वान मल्टी युनिकास्टलाई यतापट्टि तपाईँको युनिकास्टै भन्छ र आइपिभी सिक्समा के भन्छ अरे?
युनिकास्ट।
युनिकास्टले।
युनिकास्टै भन्छ। मल्टिकास्टलाई मल्टिकास्टै भन्छ ल। मल्टिकास्टमा के भन्छ अरे? मल्टिकास्ट नै भन्छ। अब आइपिभी सिक्समा, आइपिभीमा ब्रोडकास्ट थियो ल। ब्रोडकास्टलाई यतापट्टि के भन्छ भने ब्रोडकास्ट भन्ने हट्यो, तर ब्रोडकास्टको ठाउँमा चाहिँ एनी कास्ट भन्छ ल। बुझ्नुभयो?
बुझेँ।
भनेको वान टु अल भन्थ्यो वास्तवमा तपाईँको आइपिभी सिक्समा, यो चाहिँ चेन्ज भयो ल, यो anycast one to nearest ल। पङ्कजजी, बुझ्नुभयो?
बुझिरहेको छु।
यता बुझ्नुभयो यता सुबोधजी?
हजुर सर, बुझेँ।
अब आइपिभी फोरमा हाम्रो दुईवटा खालको एड्रेस हुन्थ्यो ल। एउटा पब्लिक एड्रेस हुन्थ्यो अनि एउटा प्राइभेट हुन्थ्यो ल, होइन? यो दुई खालको हुन्थ्यो प्रायः। तर आइपिभी सिक्समा चाहिँ अब तिन खालको हुन्छ ल एड्रेसहरू। एउटा हुन्छ वास्तवमा पब्लिकलाई पब्लिकै भन्छ, ग्लोबल युनिकास्ट पब्लिक ल। यो नर्मली मतलब सुबोधजी 2000बाट सुरु हुन्छ र 2000 अनि dual colon 3 3000, 2000 र 3000बाट सुरु भएको पब्लिक आइपी हुन्छ ल प्रायः। सुबोध, तपाईँले हेर्दाखेरि हुन्छ ल, गुगलको एनएस लुकअप गरेर हेर्दा हुन्छ। म यहाँ हेर्छु, हेर्नुहोस् त, कमान्डमा गएँ। यहाँ त 2000मा सुरु भएको छ सुबोधजी, हेर्नु त।
हजुर हजुर सर।
सुरुमै बुझ्नुभयो नि मेरो कुरा? यस्तोलाई तपाईँको यो पब्लिक आइपी भन्छ। 2003बाट सुरु भएको अहिलेको तत्काल लागि, पछि बिस्तारै फेरि रिजर्भ हुँदै जान्छ अरू पनि पब्लिक आइपी अहिले चाहिँ सुबोधजी, होइन? त्यसपछि पब्लिक आइपीलाई ग्लोबल युनिकास्ट भन्छ वास्तवमा आइपिभी सिक्समा। योबाट राउटिङ पनि हुन्छ र पब्लिक तपाईँको यता बिजिपीमा यसको इन्टरनेट रुट पनि हुन्छ ल ग्लोबल युनिकास्टको। नर्मली यसलाई तपाईँले भन्दाखेरि पनि बाह्र भन्छु, इन्टरनेट राउटिङ टेबल ल, टेबलमा हुन्छ ल यो। बुझ्नुभयो मेरो कुरा? अब प्राइभेट एड्रेसलाई चाहिँ मतलब सुबोधजी युनिक लोकल भन्छ ल। यो चाहिँ प्राइभेट ल, यो यता आइपी प्राइभेट जस्तो यो नर्मली एफसी होइन 00 होइन ड्युल कोलन 7, अहिले 7 तपाईँको बिट रिजर्भ हुन्छ होइन, एफसी र नर्मल एफडीबाट सुरु हुन्छ ल, एफडीबाट सुरु हुन्छ। यो प्राइभेट हो तपाईँको, प्राइभेट भनेको हाम्रो प्राइभेट 10.10.1.1 191.68.1 भनेको जस्तो। बुझ्नुभयो नि सुबोधजी?
हजुर, बुझेँ सर।
अब एउटा अर्को पनि हुन्छ ल आइपिभी सिक्समा तपाईँको होइन, त्यसलाई लिङ्क लोकल भन्छ ल, लिङ्क लोकल एड्रेस भन्छ।
यो एड्रेस चाहिँ अब यता आइपिभी फोरमा थिएन वास्तवमा यो एड्रेस चाहिँ, होइन? यो एड्रेस चाहिँ तपाईँको यो चाहिँ प्रायः जस्तो लुप ब्याकबाट गर्थ्यो आइपिभी सिक्समा, आइपिभी फोरमा। यहाँ चाहिँ छ होला लिङ्क एड्रेस, यो अटोमेटिक आउँछ। यसको एड्रेस FE80बाट सुरु हुन्छ ल सुबोधजी। सुरुको 10 बिट रिजर्भ हुन्छ ल यसको यसरी। यो युज फर लोकल नेटवर्क ल। यसरी सुबोधजी बुझ्नुभयो?
बुझेँ सर।
यसरी ग्लोबल युनिकास्ट पब्लिक जस्तो ल, पब्लिक जस्तो पब्लिक, इन्टरनेट आउनु प्राइभेट ल। तर यसमा वास्तवमा राउटिङ हुँदैन ल। यसमा त्यो तल लिङ्क लोकल चाहिँ नो राउटिङ, राउटिङ चाहिँ हुँदैन ल, लोकलको लागि मात्रै क्या। यो लाइक म्यानेजमेन्ट आइपी जस्तो मात्रै हो। सुबोधजी बुझ्नुभयो?
बुझेँ सर। जुन हाम्रो यो /3/10/7 जुन लेखेको छ नि सर भ्यालुहरू, त्यो जस्तै मानौँ /10मा चाहिँ अब हाम्रो चाहिँ किनभने यो आइपिभी सिक्स त 4 4 बिटको हो, FE8 चाहिँ FE8 4 4 8, अनि FE8 चाहिँ कन्सट्यान्टको कन्सट्यान्ट नै हुने भयो, बाँकी चाहिँ चेन्जेबल हुने भयो नि सर।
त्यो रिजर्भ हो नि त, त्यो स्ल्यास भनेको त।
त्यही त्यो तिनवटा भ्यालु चाहिँ रिजर्भ हुने भयो, बाँकी चाहिँ चेन्ज हुने भयो नि सर।
त्यो तिनवटा भ्यालुबाट सुरु हुने बित्तिकै त्यो युनिक लोकल भयो ल, अथवा लिङ्क लोकल भयो, अथवा तपाईँको त्यो जुन स्ल्यास भनेको त्यही हो नि त। सुबोधजी बुझ्नुभयो भएन?
बुझेँ सर। अब जस्तै माथिको /7मा चाहिँ एफसी चाहिँ कन्सट्यान्ट हुने भयो, बाँकी 0 0 चाहिँ चेन्ज हुने सक्ने भयो भन्नु।
4 बिट हुन्छ ल एउटा तपाईँको भ्यालु भनेको आइबिसीमा फोरमा सुरुको एउटा बिट रिजर्भ भइहाल्यो, बाँकीहरू उब्रेको थियो ल। सुबोधजी बुझ्नुभयो?
बुझेँ सर।
ओके, त्यसो यहाँ हेर्नुहोस् तपाईँको राउटर नम्बर वानमा गएँ म, अनि त्यसपछि यहाँ इनेबल गरेँ कन्फिगर टर्मिनल, यसो गरेँ यहाँ do so IPv6 लेख्नुपर्छ ल। अब जहाँ आइपिभी फोर छ नि त्यहाँ सबैमा आइपिभी सिक्स लेख्नुपर्छ यसरी। आइपिभी एड्रेस छैन ल सुबोधजी, बुझ्नु नि मेरो कुरा छ त?
छैन sir.
Do so IPv6 route ल, यसरी राउट हेर्नु पऱ्यो नि, बुझ्नुभयो नि सुबोधजी? बुझ्नुभयो?
हजुर सर।
जेमा पनि आइपिभी सिक्स ल सुरुमा थप्नुपर्छ आइपिभी सिक्स, तपाईँको आइपी फोरमा आइपिभी सिक्स। यहाँ हेर्नुहोस्, म आइपिभी सिक्स हाल्छु म। Interface gig 0 do show IPv6 interface BR। सुरुमा एउटा काम गर्नु ल, तपाईँहरूले पुरानो राउटर छ भने आइपिभी सिक्स युनिकास्ट राउटिङ गरिदिनु ल राउटिङको लागि यो। अनि interface gig 0/0/0 IPv6 address होइन, मान्यो मैले दिएँ एउटा 2000 dual colon 1 दिएँ यसको स्ल्यास 120 बिटको दिएँ ल अगाडिको रिजर्भ वास्तवमा नो सट डाउन गरेँ यसरी। Do show IPv6 interface BR गर्छ यसरी। हेर्नु त यहाँ आयो 120, यो आयो सुबोधजी 2001।
आयो सर।
अनि त माथिको यो लिङ्क लोकल आफै आउँछ ल, FE80 भन्ने थिएन, थाहा छ तपाईँलाई?
हजुर सर।
त्यो आफै आउँछ ल त्यो एउटा एड्रेस, त्यो लोकल राउटिङको लागि, त्यो लोकल नेटवर्कको लागि। राउटर नम्बर टूमा जान्छु अब म। Router number 2 do show IPv6 interface BR।
होइन? Interface gig 0/0/0, IPv6 address 2000 dual colon colon 2 slash 120 बिटको, no shutdown. IPv6 यो चाहिँ राउटिङको लागि युनिकास्ट राउटिङ। यो do ping 2000 dual colon colon 1, होइन? भिजिबिलिटी भएन ल सुबोधजी। किन भएन भने यहाँनिर तपाईँको मेरो स्विच हेर्छु र स्विच वान हेर्छु ल पहिला। स्विच वान, स्विच वान अनै भएको छ होला, यसलाई नो गरिदिन्छु म। स्विचबाट कनेक्ट छ त दुइटै डिभाइस ल, दुइटै राउटर। भयो सुबोधजी, पर्छ?
भयो सर।
भयो। मेरो टोपोलोजी सिम्पल यस्तो छ टोपोलोजी ल। टोपोलोजी तपाईँलाई भनिदिन्छु, अस्ति पनि भनेको थिएँ मैले यो हाम्रो ऱ्याकको टोपोलोजी। राउटर वान यहाँनिर छ, राउटर टू यहाँनिर छ ऱ्याकमा, अनि स्विच वान यहाँनिर छ तपाईँको स्विच वान। स्विच वान यो भयो। अनि यो राउटर यहाँ जोडेको छ यसरी, यो राउटर यहाँ जोडेको छ ल यो। जिरो, यता पनि जिरो ल। यो राउटर नम्बर वान, यो राउटर नम्बर टू यो। बुझ्नुभयो सुबोधजी?
हजुर हजुर सर।
यसरी चाहिँ सिम्पल ऱ्याक छ ल मेरो। त्यही भएर अघि स्विचमा चलेको थिएन नि त त्यसरी। लुप ब्याक पनि त्यो सेममा लुप ब्याक पनि यसरी हो। Interface loopback 0, IPv6 address 172.172 dual colon 10.1.dual colon 1 slash 64 bit, loopback 1, अनि यो 64 बिट ल तपाईँको 2.1 64 बिट यसरी ल। लुप ब्याक 3 ए 2 64 बिट ल यसरी। Do show IPv6 interface BR यसरी। लुप ब्याक आयो हेर्नुहोस् त। रेसलजी, अलिअलि बुद्धि हुन्छ कि?
हजुर सर, ठिक छ सर।
ए पङ्कजजी?
हजुर हजुर, बुझिरहेको छु।
सोहेल खानजी?
बुझिरहेको छु सर।
ए, आइपिभी सिक्स पो सजिलो रहेछ सोहेल खानजी, होइन? आइपिभी फोर भन्दा, होइन?
यसो हेर्दाखेरि त त्यस्तै छ सर।
अँ, राउटर टूमा पनि गएर लुप ब्याक गराउँछु ल म। Resume router 2, interface loopback 0, IPv6 address 172:20:1::1/64 bit, loopback 1, 2.1, अब लुपब्याक 2, 3.1। यसरी हैन। यहाँ अब स्ट्याटिक राउटिङलाई वास्तवमा स्ट्याटिक राउटिङलाई स्ट्याटिक नै भन्छ ल। सो बुझ्नुभयो?
हजुर सर।
हैन, डिफल्ट राउटिङलाई पनि डिफल्टै हुन्छ ल, डिफल्ट पनि डिफल्टै हो, यो दुईटामा केही चेन्ज छैन। रिपलाई वास्तवमा रिप एनजी भन्छ ल, रिप नेक्स्ट जेनेरेसन भन्छ। इआइजिआरपीलाई आइपिभी सिआइजिआरपी भन्छ ल, अथवा इआइजिआरपी V6 भन्छ ल, हैन। ओएसपिएफलाई ओएसपिएफ V3 भन्छ ल। बिजिपीलाई एमपिबिजिपी भन्छ ल। यसरी सुबोधजी बुझ्नुभयो कि?
हजुर सर।
एमपिबिजिपी भनेको के हो सर?
एमपिबिजिपी। पङ्कजजी केही डाउट छ?
छैन सर।
एमपी भनेको के हो सर? एमपी।
मल्टी प्रोटोकल भयो।
हजुर।
यहाँ हेर्नुहोस्, म अब यहाँ रिप चलाउँछु ल, यहाँनिर यदि स्ट्याटिक राउटिङ चलाउँछु। यहाँ do so IPv6 route गरेँ, राउटिङ टेबलमा मेरो लोकल रुट मात्रै छ, अरू छैन होइन। अब स्ट्याटिक राउटिङ गर्छु पर, सेम हो ल स्ट्याटिक राउटिङ, IPv6 route अनि पर गरिदिने 172:20:1 1 colon colon अनि 0 गरिदिने। बुझ्नुभयो नि मेरो कुरा? त्यहाँबाट उठ्नेहरू अथवा कति बिटको भने 120 बिटको छ होला, 120 भने 120 गरिदिने होइन, 120को सरी 120को रहेछ। अनि नेक्स्ट भनेको 2000::1 ए 1 र 2 पल्लोपट्टिको ए आर टूमा जान्छु म, आर वानमा जान्छु ल म, आर टूबाट गर्दा पनि हुन्छ, आर वानतिर गरौँ ल, R1 toward the R1 यसो गरौँ, यो 10 गरौँ यसरी भयो सुबोधजी?
हजुर सर।
सेम ल, एउटै हो नि त यो, के फरक छ?
छैन छैन सर, आइपीको मात्र फरक भयो।
हो, एस भनेर देखाइदिएको सुबोधजी, हेर्नुहोस् त, एस भनेर देखायो माथि?
देखायो सर।
देखायो ल। अब पिङमा छु ल, do ping गर्छु 172.10.1. है 172.10 भयो सुबोधजी?
भयो भयो सर।
टुला त गर्दैन सुबोधजी, टुला गर्छ त?
टूलाई गर्दैन।
यसको त रुटै बनाएको छैन हामीले, बनाएको छ त?
छैन।
छैन। टूलाई पनि गर्दैन, थ्रीलाई पनि गर्दैन। डिफल्ट राउटिङ गर्ने भने सबैलाई गर्छ गर्दैन सुबोधजी, भन्नुहोस् त?
डिफल्ट हो भने चाहिँ सबैलाई गर्छ।
हो, डिफल्ट राउटिङ हानिदिन्छु ल म यहाँ। अब IPv6 route ::0 2000 dual::1, default routing यो हो ल। Do show IPv6 route गरेर हेर्छु म। हेर्नु त, माथिबाट डिफल्ट राउटिङ आएको छ, गेटवे लागेको छैन, हेर्नु त। गेटवे एकै लागेको छ। सुबोधजी, देख्नुभयो?
देखेँ सर।
यसरी ल। गऱ्यो गरौँ सुबोधजी?
गऱ्यो सर।
यसरी ल। पङ्कजजी, केही डाउट छ?
छैन सर।
भयो। अब म R2मा छु अहिले। मैले रिपबाट गर्नु पर्यो भने अहिले यसरी गर्ने ल। रिपबाट गर्नु यसरी ल। वास्तवमा रिप गर्नु पऱ्यो भने IPv6 RIP नाम दिएँ मैले, जे नाम दिँदा हुन्छ। म CCIE दिएँ, इनेबल गरिदिएँ ल। CCIE IPv6 router RIP CCIE यसरी ल। पङ्कजजी, बुझ्नुभयो?
बुझेँ सर।
रिप अन गरेको ल, रिप इनेबल गरेको। ए, नेटवर्क कमान्ड चल्दैन यहाँ पङ्कजजी, यसो गर्नुपर्छ ल। यहाँ इन्टरफेस गिग 0/0 0/0/0 अनि IPv6 RIP अनि CCIE गरिदिने अनि इनेबल दिने ल। यसरी यहाँ यसरी इन्टरफेस रेन्ज लुप ब्याक 0देखि लिएर तपाईँको हाम्रो 3सम्म छ होला। IPv6 RIP enable यसो गरिदिने। 3 होइन, 2सम्म रहेछ ल, कोही बात नहीं। भयो पङ्कजजी?
भयो सर।
यसरी अब वानमा जान्छु ल म। तपाईँको वानमा जान्छु अब म वानमा गरिदिन्छु। Resume R1 IPv6 router RIP CCIE दिएँ। त्यसपछि interface range gig 0/0/0 comma loopback 0देखि लिएर 2सम्म छ ल। IPv6 RIP अनि CCIE अनि इनेबल मारिदिनु यसरी। अनि अब रुट केबाट आउँछ अब सुबोधजी, भन्नुहोस् त अब।
आरबाट आउँछ सर।
आरबाट आउँछ। आरबाट आयो भने त सुबोधजी आयो?
आयो सर।
आर आयो। एडी भ्यालु कति छ? 120 छ।
120/2।
म्याट्रिक 2 छ, होइन?
हजुर सर।
हो, यसरी अलिकति एडभान्स भएपछि मात्रै सुबोध यसरी ऱ्याकमा गर्नु मजा आउँछ ल, नत्र सुरुमै मात्र ऱ्याक देखा, त्यो देखा, फल्ना देखा, ढिम्का देखा, ढिस्का देखा भन्दाखेरि हुँदैन। एउटा सुबोधजीले बल्ल बुझ्नुभयो, बुझ्नु परेको।
हजुर हजुर सर।
तपाईँले के प्र्याक्टिस गरेको हुनु नि? सोहेल खानजी, बुझ्नुभयो?
हजुर सर।
कसैलाई केही डाउट छ भने भन्नुहोस् है। तर अलिकति यहाँ कुरा चाहिँ गर्दा चाहिँ अलिकति ढिलो हुन्छ ल सुबोधजी, ल काम चाहिँ। इआइजिआरपी गर्नुपर्ने यस्तै होला सुबोधजी, तपाईँले जान्ने हुनुहुन्छ।
हजुर।
जस्ट इआइजिआरपी रन भयो भन्ने मेसेज आयो भने इआइजिआरपी चलो भनेर बुझ्नु होला, किनभने रिप भन्दा इआइजिआरपीको एडी भ्यालु कम्ती हुन्छ, इआइजिआरपी पनि एक्टिभ हुन्छ ल, बुझ्नुभयो नि?
हजुर सर।
त्यो गर्दा पनि हुन्छ, ओएसपीएफ चलाउँदा पनि हुन्छ। Route IPv6 router OSPF 1 गर्दै मैले। अनि यहाँ चाहिँ राउटर आइडी दिनुपर्ने हुन्छ ल ओएसपिएफमा, किनभने अगाडि त आइपिभी फोरमा त 32 बिट हुन्थ्यो र दिनु पर्दैन, त्यो आइपी एड्रेसै उठाउँथ्यो। यहाँ त आइपी एड्रेस छैन, आइपिभी फोर छैन, त्यो दिनुपर्छ। राउटर आइडी मान्नु मैले 1.1.1.1 दिएँ यसरी। अनि त्यसपछि नो सटडाउन एक्जिट गरिदिन्छु म। Interface range gig 0/0/0 comma loopback 0 comma 2 IP OSPF 1 area 0 यसो गरिदिने। रिज्युम R2, त्यो R2 अरे, हामी R2। सुबोध यहाँ ल। IPv6 router OSPF 1 router ID 2.2.2.2 होइन। त्यसपछि इन्टरफेस रेन्ज तपाईँको gig 0/0/0 comma loopback 0 देखि लिएर लुपब्याक 2 सम्म एलओ ल।
सर, टूको अगाडि एलो चाहिँदैन होला।
कोही बात नहीं, कमा एलओ तपाईँको 0देखि लिएर 2 सम्म IPv6 OSPF 1 area तपाईँको 0। नेबरसिप अप हुनुपर्छ ल तपाईँको। र नर्मली इथरनेट भनेको डिआर बिडिआर हो, त्यो भएर एकछिन टाइम लाग्न सक्छ ल। सो IPv6 OSPF neighbour ल, छैन उठेको अहिले। IPv6 unicast routing यो गर्नु पर्यो। अनि एकचोटि in IPv6 router OSPF 1 अनि no shutdown router ID 2.2.2 दिनु पर्यो होइन। Interface range gig 0/0/0 comma loopback 0देखि लिएर 2 सम्म IPv6 OSPF 1 area 0। Router वानतिर एकचोटि हेर्छु म किन उठेन यो। Resume R1 show IPv6 OSPF neighbor उठेको छैन। र IPv6 router OSPF 1 router ID 1.1.1.1 no shutdown IPv6 unicast routing interface range तपाईँको gig 0/0/0 comma loopback 0देखि लिएर 2 सम्म IPv6 OSPF 1 area 0। उठो सूर्यकान्तजी?
हजुर, उठ्यो सर।
उठो ल। यही यहाँ ल, सो IPv6 राउट गर्छु ल।
ओ भनेर आउँछ हेरौँ। ओ भनेर आयो।
आयो सर।
आयो ल ओ भने। सोहेल खानजीले बुझ्दै हुनुहुन्छ?
हजुर सर।
अब इआइजिआरपी हेरौँ ल।
आइपिभी युनिकास्ट राउटिङ पनि राख्नुपर्छ होइन सर?
अँ, त्यो हामीले बिर्सेको थियौँ ल एउटा राउटर सायद। यहाँ अब म रिप चलाउँछु, इए चलाउँछु। IPv6 router EIGRP 10 router ID यसको पनि हालिदिएँ ल। मान्ने मैले 1 र 1 र 1 हाल्दा पनि हुन्छ, तर 10.10.10.10.10.10.10 हाल्दिएँ ल यसको। No shut down, no shut down गर्नुपर्छ यहाँनिर, बुझ्नुभयो नि। अनि interface range gig 0/0/0 comma loop back 0देखि लिएर 2सम्म IPv6 EIGRP 10 यसरी resume R2। IPv6 router EIGRP 10 router ID IPv6 EIGRP router EIGRP 10 अनि राउटर आइडी EIGRP लेख्नु ल अगाडि EIGRP router ID ल 20.20.20.20 होइन, no shutdown. Interface range gig 0/0/0देखि लिएर लुप ब्याक 0देखि लिएर 2सम्म IPv6 अनि EIGRP 10। उठो सोहेल खानजी।
उठ्यो सर, उठ्यो सर।
तर एउटा कुरा ध्यान दिनुभयो, ध्यान दिनु त नेक्स्ट हप नेबर के देखाउँदो रहेछ यहाँ त? यहाँ लिङ्क लोकल देखाउँछ ल। यो नेक्स्ट हप देखाउँदैन, लिङ्क लोकल देखाउँछ, ध्यान दिनु है। मतलब विदिन नेटवर्क चाहिँ, मतलब लोकल नेटवर्कमा देख्नुभयो, देख्नु भएन?
हजुर सर।
आइपी भ4मा पल्लोपट्टिको आइपी देखाउँछ, तर यसको चाहिँ लिङ्क लोकलको देखाउँछ ल। पङ्कजजी बुझ्नुभयो, बुझ्नु भएन?
बुझ्दैछु सर।
केही डाउट छैन भन्नुहोस् पङ्कजजी।
छैन सर।
राउटरलाई इरेज गर्नु भने यसरी गर्नु ल, मतलब पङ्कजजी इरेज स्टार्टअप कन्फिग गरिदिनु ल, सबै इरेज हुन्छ ल स्टार्टअप कन्फिग गर्दाखेरि, अनि रिलोड गरिदिनु यसरी होइन। सिस्टम कन्फिग हालिदिनु, मोडिफाई सेभ यस गरिदिन्छु म। राउटर टूलाई पनि गरिदिन्छु म यसरी रिज्युम R1 erase गर्नु ल यसरी, इरेज स्टार्टअप कन्फिग रिलोड गर्छु म यसरी।
यहाँ आउनुहोस् पङ्कज, यो बुटिङ हुँदाखेरि देखाउँदैछ ल यहाँ सुबोधजी। यहाँ यो राउटर आइएसआर होइन, K9 भनेको सेक्युरिटी भएको ल। यति छ यसको मेन मेमोरी। यो हुँदै गर्छ वास्तवमा। यहाँ हेर्नुहोस् त, अर्को इम्पोर्टेन्ट कुरा अब जस्तै हाम्रो आइपी भिफोरमा पनि त आइपी भिफोर हामीले के को कुरा गरेको थियौँ भने नि यता सुबोधजी, स्ट्याटिक आइपी अथवा डाइनामिक आइपी कुरा गरेको थियौँ नि, बुझ्नु नि यो कुरा, डाइनामिक आइपी सुबोधजी याद छ? सोहेलजी याद छ?
छ सर।
म्यानुअल ल यो। यो अटोमेटिक होइन, यसलाई चाहिँ वास्तवमा स्ट्याटिक आइपी र डाइनामिक आइपीलाई चाहिँ आइपी भिसिक्समा अर्कै नामले चिनिन्छ ल। म यहाँ देखाइदिन्छु तपाईँहरूलाई। होइन, यो स्टेटलेस भन्छ ल, स्ल्याक्स भन्छ ल वास्तवमा तपाईँको आइपिभी सिक्समा यसलाई। स्टेटलेस ल। आइपिभी सिक्समा पनि डिएचसिपी त बनाउने त गरिन्छ, तर डिएचसिपीको खासै त्यस्तो रिकमेन्डेसन मानिँदैन ल आइपिभी सिक्समा वास्तवमा। यो स्ल्याक्सबाट आइपिएस दुई तरिका छ ल वास्तवमा। एउटा छ नम्बर वानमा अटो कन्फिग छ ल, नम्बर टूमा तपाईँको इयुआई 64 बिट छ ल तपाईँको। यसलाई बुझौँ स्ल्याक्सको अटोमेटिकको। होइन, स्ल्यास भन्छ ल, एसएलएसी स्ल्यास भन्छ ल, ध्यान दिनु होला होइन। अर्को स्टेटफुल भनेको त तपाईँलाई थाहा छँदैछ वास्तवमा, तपाईँको सर्भर म्यानेज गर्नेलाई स्टेटफुल भन्छ। स्टेटलेस स्टेटफुल दुई खालको हुन्छ। पहिला अटो कन्फिग गर्छु म यहाँ। अटो कन्फिग, अटो कन्फिगले के भन्छ भने सुबोधजी वास्तवमा एउटा आइपी एड्रेस तपाईँ दिनुहोस्, बाँकी आइपी एड्रेस आफै मिसिनले दिन्छ ल त सुबोधजी। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ गएँ म, तिनवटा राउटर भयो मसँग, यसलाई जोड्दै भने यसरी। सुबोधजी यसो गर्छु म, राउटर नम्बर वानमा चाहिँ आइपी एड्रेस दिन्छु म, एउटा आइपी चाहिँ दिन्छु म, बाँकी अरू आफैले सबै दिइहाल्छ ल। IPv6 auto config ल, IPv6 unicast routing, interface F0/0 IPv6 address मान्नु 2000 dual colon 1 दिए, सिम्पल दिए होइन। अनि तपाईँको यो 100 तपाईँको 64 बिटको दिएँ मान्ने होइन, नो सटडाउन गर्दैछ। एउटामा आइपी एड्रेस लाग्यो लागेन सुबोधजी भन्नु त?
लाग्यो?
सर।
राउटर नम्बर 2 मा हेर्नुहोस् त, अटोमेटिक लाग्छ अब। IPv6 unicast routing, interface F0/0, no shutdown, IPv6 address auto config। ल, यसरी गरिदिने। ल, यहाँ हेर्छु, do show IPv6 interface BR गर्छु ल वास्तव यसरी। सुबजी आयो, हेर्नुहोस् त।
आयो सर।
आयो। यो चाहिँ म्याक एड्रेस र तपाईँको हाम्रो आइपिभी सिक्स यो लिङ्क लोकल एड्रेस बिचमा तपाईँको प्याडिङ हुन्छ र प्याडिङ भनेको दुईवटा मिसिएर नयाँ आइपी दिन्छ, बुझ्नु सुबोधजी? एउटा कुरा ध्यान दिनुहोस् त, वास्तवमा यो र यो हुबहु फोटोकपी चाहिँ छैन भन्नु त सुबोधजी, रेसलजी, यो दुईवटा हुबहु छैन एउटै भन्दा यो पछाडिको यो आइपी?
छ सर, छ।
हो, भनेपछि माथिकोलाई रिनेम गर्दैन, माथिको आइपीलाई रिनेम गर्दै तलको आफै रिनेम हुन्छ। लिङ्क लोकलको आइपी हो नि त माथिलो FE80को, बुझ्नु सुबोधजी? यसो गर्ने, तपाईँको आइपी बेसिस एड्रेस अनि FE80 लामो भयो भने तपाईँहरूलाई डुल कोलन 1 2 गरिदिन्छ राउटर टूको टू, अनि लिङ्क लोकल पनि लेखिदिन्छु ल यहाँ। अनि हेर्छु ल अब सुबोधजी, हो, रिनेम भयो सुबोधजी? भयो सुबोधजी? सुबोधजी, भयो?
हो सर।
के बुझ्नु भएन हौ?
ए, बुझेँ सर। सेम पहिला हामीले डिएचसिपी गरे जसरी नै भयो।
हो। अब आइपिभी सिक्स अर्को छ ल सुबोधजी, वास्तवमा IPv6 EUI, EUI end user interface ल वास्तव आइपिसी इयुआई 64 बिट ल तपाईँको, बुझ्नुभयो नि सुबोधजी? बुझ्नुभयो?
हजुर सर।
अर्को के छ अरे हाम्रो? आइपिभी सिक्स इयुआई 64 बिट ल। यसको चाहिँ अब सादा हिसाबले सामान्य तरिकाले कुरा गर्नुहुन्छ भने चाहिँ 64 बिट चाहिँ तपाईँले दिनुपर्छ, 64 बिट मसिनले दिन्छ ल आफै, बुझ्नुभयो नि मेरो कुरा? सिम्पल हिसाबले कुरा गर्दाखेरि सुबोधजी, बुझ्नुभयो मेरो कुरा?
हामीले नेटवर्क आइडी चाहिँ आफैले दिनुपर्ने भयो, होस्ट चाहिँ उनीहरूले चाहिँ
हजुर, त्यसरी बुझ्दा पनि हुन्छ ल यो सजिलोको लागि है।
हजुर सर।
पङ्कजजी, केही डाउट छ भने भन्नुहोस् है।
छैन सर, छैन, ठिक छ।
नर्मली उसले मतलब म्याक एड्रेसबाट दिन्छ ल वास्तवमा, बुझ्नु भने म्याक एड्रेसहरू मिलाएर प्याडिङ गरेर दिन्छ। यता सोहेल खानजी, के डाउट छ?
छैन सर, बुझिरहेको छु सर।
कसैलाई केही डाउट छ भने भन्नुहोस् ल तपाईँको। सिसिएनएमा यति धेरै तपाईँको आइपी भिसिक्स गर्नु पर्दैन, जस्ट आइपी भिसिक्सको इन्ट्रोडक्सन र स्ट्याटिक राउटिङसँग मात्रै छ सिलेबसमा।
आइपिभी एड्रेस होइन सोहेल खानजी 2000 colon dual colon 0000 0000 होइन 000 कति 64 32 32। बुझ्नुभयो मेरो कुरा कि भएन हौ सोहेल खानजी? /64 बिट।
भयो सर।
यो गरिदिनु ल, बुझ्नुभयो मेरो कुरा? यो कमान्ड ल, इन्टरफेस यो कमान्ड। तर यहाँ अब यो हाल भन्दैछ ल तपाईँको यहाँ। भयो सोहेल खानजी?
भयो सर।
आयो हेर्नु त।
हजुर सर।
र अर्को इम्पोर्टेन्ट कुरा भनेको आइपिभी सिक्समा जतिवटा पनि आइपी एड्रेस लाग्छ। अघि 2000 मेट्यो त मेटिएन नि, मेट्यो त सोहेल खानजी?
मेटेको छैन सर।
त्यो 2000 ड्युल कोलन 2 पनि छ। अहिले भर्खर मैले हालेको युआईवाला पनि छ छैन भन्नुहोस् त?
छ सर।
छ नि, हो त्यो मेटिएन ल वास्तवमा, बुझ्नु मेरो कुरा। त्यो कारणले गर्दाखेरि आइपिभी सिक्समा जतिवटा पनि आइपी एड्रेस राख्न सकिन्छ ल, अर्को पनि राख्दा हुन्छ मैले। हो, तर आइपी भी फोरमा चाहिँ मिल्दैन ल सोहेल खानजी, आइपी भी फोरमा चाहिँ ओभर राइट हुन्छ ल।
हजुर सर।
यहाँ हेर्नुहोस्, do show IP interface PR गर्छु, आइपी फोर जान्छु म। इन्टरफेस तपाईँको F0/0 गरेँ, आइपी एड्रेस 10.1.1 गरेँ, 255.255.255.0 गरेँ अनि नो सटडाउन गरेँ। अब फेरि म 11 गर्नु पऱ्यो भने ओभर राइट हुन्छ ल। अब ए ओभर राइट भयो, 12 गरेँ भने ओभर राइट हुन्छ ल। हो सोहेल खानजी?
हजुर सर।
ओभर राइट हुन्छ होइन?
हजुर।
अब आइपी भी फोरमा चाहिँ म्याक्सिमम भनेको दुईवटा आइपी एड्रेस राख्न सकिन्छ ल सोहेल खानजी। जस्तै अहिले 12को आइपी छ, अब 13को राख्नु भने यसो राख्नुपर्छ ल। यसरी यहाँ हेर्नुहोस्, 12को राखेँ मैले, 13को राख्नु पऱ्यो भने चाहिँ आइपी एड्रेस 13.1.1.1 255.255.255.0 अनि सेकेन्डरी लेखिदिनु ल किवर्ड। त्यसो भए भने त्यसको लागि 12 पनि हुन्छ यहाँनिर। 13 त देखाएन त भन्नुहुन्छ, 13 चाहिँ अब यसरी हेर्नुपर्छ, do so running गरेर हेर्छ, do show running interface F0/0बाट हेर्ने ल यहाँनिर। दुइटै आयो आइपी एड्रेस हेर्नु त।
हजुर सर।
राउटिङ टेबलमा दुइटा आउँछ, देखायो सोहेल खानजी?
हजुर सर।
यसरी ल। सुबोधजी बुझ्नुभयो भएन?
हजुर बुझेँ सर।
कस्तो लाग्दैछ हौ सुबोधजी आइपिभी सिक्स नि?
हजुर बुझ्दैछु सर, ठिकै छ सर।
ठिकै छ?
हजुर सर।
यस्तो नराम्रो छैन नि सुबोधजी, छ्या भन्ने खालको त।
हजुर सर।
रेसलजी बुझ्दै हुन्छ अहिले?
हजुर सर।
अब आइपिभी फोर र आइपिभी सिक्स चाहिँ नि सुबोधजी डाइरेक्ट ट्रान्सलेसनै चाहिँ गर्ने मतलब तपाईँको गर्दैन मान्छेहरूले, डाइरेक्ट ट्रान्सलेसनै चाहिँ हुँदैन। जे होस् त त्यसरी कम्युनिकेट गराउनु पर्ने यसरी हुन्छ ल। म त सुबोधजी हेर्नुहोस्, तिनवटा राउटर म निकाल्छु। मान्नु यो तपाईँको मेरो आइपिभी सिक्सको कोर रहेछ ल, यो आइपिभी फोर कोर रहेछ। यो राउटर नम्बर थ्रीमा चाहिँ आइपिभी फोर चल्दो रहेछ, यो आइएसपी आइपिभी फोर चल्दो रहेछ। यस्तो रहेछ। तर मलाई आइपिभी सिक्स चलाउनु पर्ने रहेछ ल सुबोधजी। वास्तवमा मलाई यसको आइपी एड्रेस त आइएसपीको यसको आइपी एड्रेस 100.1.1.1.0 24 बिट, यसको रहेछ त 200 रहेछ ल, 200 यसो रहेछ। अनि यो चाहिँ आइपिभी फोर कोर भयो यो होइन। अब आइपी के पो तपाईँको यहाँ चाहिँ आइपिभी सिक्स छ हामीसँग, हाम्रो नेटवर्क चाहिँ फेरि मतलब सुबोधजी हाम्रो रहेछ मान्यौँ 172:10:1:1 64 बिट रहेछ ल। त्यो दुईवटा रहेछ ल आइपिभी सिक्स हाम्रो यहाँनिर। यता पनि रहेछ आइपिभी सिक्स हाम्रो दुईवटा, दुई दुईवटा हाम्रो नेटवर्क छ आइपिभी सिक्सको, आर टूमा पनि आर वानमा। यो बिचको आइएसपी भयो होइन। यस्तो अवस्थामा चाहिँ हामीले हिजो गरेको जस्तो गर्नुपर्ने हुन्छ ल। मतलब यहाँदेखि यहाँसम्म जिआरई टनल बन्नुपर्ने हुन्छ ल सुबोधजी, हामीले जिआरई टनल,
हजुर सर।
जिआरई टनल बनाएर चाहिँ आइपिभी फोरको माथिबाट आइपिभी सिक्स लानुपर्ने हुन्छ। बुझ्नुभयो मेरो कुरा? सुरुमा आइएसपी सेटअप गर्छु म। सुरुमा आइएसपी, सुरुमा म आइपिभी फोर नेटवर्क सेटअप गर्छु सुरुमा। यो राउटर वानमा ल, यो बुझ्नु पऱ्यो होइन, यसमा केही डाउट छैन नि।
बुझेको छु।
राउटर टूमा गर्छु म, यो 20 गरिदिन्छु यसलाई, यसलाई 20 गरिदिन्छु म यसलाई, अनि यो 200 गर्छु म, अनि यो 200.1.1 गरिदिन्छु यतापट्टि होइन, अरू एउटै हो ल। राउटर नम्बर थ्रीमा आइएसपी सेटअप गर्छु ल म। चेक गर्छु राउटर नम्बर वानदेखि पर पुग्छ पुग्दैन ल, रिचबिलिटी हुनु पऱ्यो ल। टनलमा आउँछु म सुबोधजी, म एउटा आउँछ 10.:1.:1.111 यसरी बनाउँदैछु ल, एउटा 64 बिट अथवा 64 बिट एउटा आइपिभी सिक्स चाहिँ हाल्ने ल यसरी टनलमा आइपी, अनि tunnel source S0/0, tunnel destination तपाईँको 200.1.1.1, यो आर वानमा, आर टूमा यसरी। अब आइपिभी सिक्स युनिकास्ट राउटिङ अनि IPv6 router OSPF 1 router ID तपाईँको 1.1.1.1 अनि interface S0 S tunnel 0 IPv6 OSPF 1 area 0 interface range loopback 0देखि लिएर 1सम्म IPv6 OSPF 1 area 0। Routing पनि एकसाथ गरिदिएँ मैले। यो रेन्ज सपोर्ट गरेर छ इन्टरफेस यो जिएनएस नै। यसरी यो जिएनएसमा चाहिँ माइनस गरिदिनु ल यहाँनिर वास्तवमा सोहेल खानजी यसरी जिएनएसमा चाहिँ रियलमा पर्दैन जिएनएसमा। सबै ठिकठाक छ भने ओएसपिएफ उठ्नुपर्छ ल सोहेल खानजी, उठ्यो ओएसपिएफ?
उठ्यो सर।
उठ्यो ल, यहाँ हेर्छु ल आर1मा। आयो अन्त आइपिभी सिक्सको रुट आयो।
हजुर।
उतापट्टि 20को लागि गर्छु ल, यसलाई म पिङ गर्छु एकचोटि। केबाट हुँदैछ सोहेल खानजी यो?
टनल जिरोबाट।
चालु छ?
हजुर।
हो यसरी ल सोहेल खानजी बुझ्नुभयो?
हजुर सर।